हामी भन्छौँ। त्यस्तो बेला कसैले पनि हातमा दही जमाएर बस्दैन, प्रतिवाद त हुन्छ नै, यसमा त हेरेर बस्ने कुरा होइन। तर हाम्रो तर्फबाट फेरि पनि भन्छु, परिस्थितिलाई उत्तेजित बनाउने कुनै कामहरू हुँदैन। हामी संयमताका सबै अस्त्रहरू प्रयोग गर्छौँ। हामी 1 बजेको आसपासमा रत्न पार्क पुग्ने गरी आफ्नो जिल्लाका अध्यक्षहरू, प्रदेश अध्यक्षहरूको सम्पर्क, समन्वय र निर्देशनमा जानेछौँ। मलाई लाग्छ यो घामपानीबाट ओतिनको लागि र विरोधको प्रतीक, राजमुकुटको प्रतीक, सबै अर्थ लाग्ने, सबै कुरामा काम लाग्ने छाता लिएर आउन भनेर भनेका छौँ। छाता लिएर आउनुभएकै होला, नभए पनि अब अहिले आज काठमाडौँमा अलिकति व्यापार चलाइदिनुपर्छ, सबैले कालो छाता किन्नु होला, छाता लिएर आउनुहोस्, भोलि छाता लिएर आउनुपर्छ। हामीले गरेको कार्यक्रमहरू आजसम्म घाम पानीले बिग्रिएको छैन, भोलि पनि मौसम त ठिकै नै हुनेछ भन्ने पूर्ण रूपमा विश्वास छ। तर पनि छाता चाहिँ अनिवार्य रूपमा लिएर आउनुहोस्।
नेपालको राष्ट्रिय अस्तित्व र स्वाधीनता नै सङ्कटमा पर्न सक्ने खतरा देखिएको छ। तथाकथित धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन गराएर हाम्रो सनातन धर्म र संस्कृतिलाई विस्थापित गर्ने, विदेशी धर्म र संस्कृति स्थापित गर्ने षड्यन्त्र भइराखेको छ। यसरी हाम्रो देश अहिले अबको अवस्थामा सङ्कटै सङ्कटको चक्रव्यूहमा छ। अब यसबाट देशलाई सधैँको निमित्त मुक्त तुल्याउनु पर्छ भन्ने सङ्कल्पका साथ हामीहरू यो आन्दोलनको तयारीमा लागेका छौँ। साथीहरू, भोलिदेखि हाम्रो आन्दोलन सुरु हुँदैछ। भोलिदेखि सुरु हुन्छ, कहिले अन्त हुन्छ भनेर हामीले भनेका छैनौँ। त्यति बेला अन्त हुन्छ जति बेला नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन्छ।